योगेश कुमार भट्टराईज्यूलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयले समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीले हिजोको प्रतिनिधि सभाको बैठकमा हाम्रो पार्टीका प्रमुख सचेतकबाट र प्रतिपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यहरूज्यूबाट केही गम्भीर विषयमा आज सिङ्गो राष्ट्रको ध्यान आकर्षण हुनुपर्ने विषय उठाएका थियौँ। सभामुख महोदय, आज हामी त्यसलाई थप जोड्न चाहन्छौँ। हिजोका कुराहरू सबै संसदको रेकर्डमा छँदैछन्। दुईवटा सवालमा सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूको, नेपाल सरकारको र सिङ्गो नेपाली जनताको ध्यान आकर्षण हुनुपर्छ भनेर आज फेरि हामी सम्माननीय सभामुख महोदयसँग समय मागेका छौँ। पहिलो कुरा, नेपालको नागरिकताको समस्या यो आजदेखिको होइन, यो वर्षौँदेखि लम्बिँदै आएको समस्या छ र यसलाई एउटाले अर्कोलाई राजनीतिक आरोप लगाउने हिसाबले बहस छलफल गर्न हामी चाहँदैनौँ। नागरिकता जस्तो संवेदनशील विषय यो सिङ्गो मुलुकको समस्या हो, हामी सबै राजनीतिक दलको समस्या हो, यो सङ्घीय संसदको समस्या हो। यसलाई एउटा राष्ट्रिय सहमतिका साथ दीर्घकालीन हिसाबले समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सोच आज मात्रै होइन सभामुख महोदय, धेरै पहिलेदेखि नै थियो। मलाई सम्झना छ, हाम्रै पार्टीको सरकार भएको बेलामा मान्य धनपति आयोग हामीले बनायौँ, जितेन्द्र नारायण देवको अध्यक्षतामा आयोग बनायौँ र समस्या कसरी हल हुन्छ, खास नेपालीले नागरिकता पाउने र गैर नेपालीले नागरिकता नपाउन् भन्नका निम्ति त्यो बेलादेखि हामीले सचेतनता अपनाउँदै आएका छौँ र नेकपा एमाले यसमा गम्भीर हुँदै आएको छ। सभामुख महोदय, संविधान बनाउँदा हामीलाई थाहा छ, संविधान बनाउँदा नागरिकता सन्दर्भमा केही गम्भीर प्रावधान हाम्रै पार्टीको जोडबलमा हामीले राखेका थियौँ। नेपाली नागरिक जो वंश जन्मसिद्धको आधारमा नेपाली नागरिक छन्, उनीहरूका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने त्यो प्रावधान सायद नेकपा एमाले संविधान सभामा नभएको भए त्यो संविधानमा पर्ने थिएन सभामुख महोदय। आज हामीले त्यो संविधानमा राख्यौँ। लैङ्गिक पहिचान सहितको नागरिकताको कुरा हामीले राख्यौँ। आज जुन विधेयक अगाडि बढाइँदै थियो, म सम्मानित सर्वोच्च अदालतप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रको यो आवाजलाई उहाँहरूले बुझ्नुभयो र आज केही अल्पकालीन अन्तरिम आदेशबाट त्यो विधेयक कार्यान्वयनमा जान रोकिएको छ। म सम्मानित सर्वोच्च अदालतलाई सिङ्गो सदनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। सभामुख महोदय, गैर आवासीय नेपालीहरूको नागरिकताको सन्दर्भमा केही विवाद छैन, त्यसमा हाम्रो पहिलेदेखि नै जोड छ, त्यो अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामीले प्रादेशिक पहिचानसहितको नागरिकताको कुरा उठायौँ, तर त्यो विधेयकमा प्रादेशिक पहिचानको कुरा कुनै पनि उल्लेख छैन। एउटा महिलाले आफ्नो अस्मितामाथिको कुरामा खेलवाड गर्दै उसले स्वघोषणा गर्नुपर्ने कुरा राखेर महिला अधिकारमाथि नाङ्गो हस्तक्षेप गर्ने त्यस्तो विधेयक कसरी महिला समानताको कुरा हुन सक्छ सभामुख महोदय? त्यसमा हाम्रो गम्भीर आपत्ति थियो। वैवाहिक अङ्गीकृतको सन्दर्भमा यो स्मरण हुनुपर्छ यो प्रतिनिधि सभालाई। सभामुख महोदय, गएको प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिमा 35वटा बैठकमा नागरिकता विधेयकको बारेमा छलफल भएको छ।